नमस्कार, स्वागत छ तपाईहरुलाई विद्यार्थी युट्युब च्यानलमा। र मावि लाइसेन्सको आज म दोस्रो सेट लिएर उपस्थित भएको छु, जम्मा 50 वटा प्रश्न लिएर उपस्थित भएको छु। प्रश्न नम्बर 1, तलका मध्ये कुन भनाइ चाहिँ सही रहेको छ? तलका मध्ये कुन भनाइ सही रहेको छ? यो सी नम्बरको अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकहरूलाई कानुन बमोजिम निशुल्क उच्च हक पाउने हक हुनेछ। त्यस्तै प्रश्न नम्बर 2 को शिक्षाको इश्तिहार 1996 अनुसार नेपालमा विद्यालय शिक्षाको संरचना कस्तो थियो? शिक्षाको इतिहास है, शिक्षाको इतिहास 1996 अनुसार नेपालमा विद्यालय शिक्षाको संरचना कस्तो थियो? सही जवाब रहेको छ ए नम्बरको 3+4+3 रहेको छ। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहितका अनुसार पूर्व प्राथमिक विद्यालय भन्नाले के सम्झिनुपर्छ? पूर्व प्राथमिक विद्यालय भन्नाले 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई 1 वर्षको प्रारम्भिक बाल शिक्षा दिने विद्यालय भनेको पूर्व प्राथमिक विद्यालय। त्यस्तै 4 नम्बरमा विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने मुख्य जिम्मेवारी कसको हो? विद्यालयको लागि चाहिने आर्थिक स्रोत जुटाउने जिम्मेवारी कसको रहेको छ? विद्यालय व्यवस्थापन समितिको रहेको छ, बी नम्बरको। प्रश्न नम्बर 5, नेपालमा समाहित शिक्षा परीक्षणको रूपमा लागू गरिएको जिल्ला तलको मध्ये कुन हो? नेपालमा समाहित शिक्षा परीक्षणको रूपमा लागू गरिएको जिल्ला कुन रहेको छ? धादिङ। त्यस्तै बालमैत्री विद्यालयको मापदण्ड र सूचक मध्ये तलको कुन पर्दैन? बालमैत्री विद्यालयको मापदण्ड र सूचक मध्ये तलको कुन पर्दैन? 6 नम्बरको बी दिवाखाजा चाहिँ पर्दैन। त्यस्तै शिक्षामा समावेशीकरणका लागि तलको मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? शिक्षामा समावेशीकरणको लागि तलको मध्ये कुन नीति अवलम्बन गर्न सकिन्छ? 7 को डी माथिको सबै, सकारात्मक विभेद, आरक्षण र संरचनामा परिवर्तन। त्यस्तै 8 नम्बरमा परम्परागत अनुसार साक्षरता भन्नाले के बुझिन्छ? परम्परागत अनुसार साक्षरता भन्नाले रिडिङ, राइटिङ एन्ड अर्थमेटिक भनेपछि पढ्न, लेख्न र अनि त्यसपछि हर हिसाब, अर्थमेटिक भनेको अर्थ हिसाब गर्न सक्ने। त्यस्तै प्रश्न नम्बर 9, सिकारु सक्रिय रहने सिद्धान्त तलका मध्ये कुन हो? सिकारु सक्रिय रहने सिद्धान्त तलको मध्ये कुन हो? बी नम्बरको क्रियात्मक सम्बन्ध र प्रत्यावर्तन। त्यस्तै 10 नम्बरमा मास्लोको आवश्यकता सिद्धान्त अनुसार तलको मध्ये कुन सामाजिक आवश्यकता अन्तर्गत पर्दैन? 10 नम्बरको ए नम्बर रहेको छ सुरक्षा सम्बन्धी आवश्यकता। त्यस्तै विद्यालयलाई म्यानिएचर सोसाइटीका रूपमा परिभाषित गर्ने व्यक्ति तलको मध्ये कुन हो? विद्यालय म्यानिएचरको रूपमा, म्यानिएचर सोसाइटीको रूपमा परिभाषित गर्ने व्यक्ति चाहिँ जोन डिवे रहेको छन्, सी नम्बरको। प्रश्न नम्बर 12, विद्यालय र समुदायबीच सम्बन्ध स्थापित गर्नका लागि मुख्य भूमिका कसको रहन्छ? विद्यालयमा र समुदायबीच सम्बन्ध स्थापित गर्नका लागि मुख्य भूमिका चाहिँ कसको रहेको छ? प्रधानाध्यापक। त्यस्तै 13 नम्बर, विद्यालय सुधार योजना एसआइपी कस्तो प्रकारको योजना हो? एसआइपी कस्तो प्रकारको योजना हो? 13 नम्बरको डी आवधिक योजना रहेको छ। त्यस्तै 14 नम्बरमा विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिक सम्बन्धी ज्ञान तलको मध्ये कुन प्रकारको शिक्षक सक्षमता अन्तर्गत पर्दछ? विषयवस्तुको स्थानीय परिवेशसँग सान्दर्भिकता सम्बन्धी ज्ञान तलका मध्ये कुन प्रकारको शिक्षक समक्षता अन्तर्गत पर्दछ? 14 को चाहिँ ए नम्बरको विषयवस्तुको ज्ञान। 15 नम्बरमा शिक्षकको व्यक्तिगत कक्षाकोठा अनुगमनबाट प्रतिपादन गरिएको ढाँचा सिप विकास कस्तो मोडल हो? शिक्षकको व्यक्तिगत कक्षाकोठा अनुगमनबाट प्रतिपादन गरिएको ढाँचा सिप विकास कस्तो मोडल रहेको छ? 15 नम्बरको बी रिफ्लेक्टिभ मोडल। त्यस्तै पेटर सेन्जले विद्यालयलाई कुन रूपमा परिभाषित गरेका हुन्? पेटर सेन्जले विद्यालय कुन रूपमा परिभाषित गरेका छन्? School as a learning organisation. त्यस्तै 17 नम्बरमा कमजोर विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गराई गुणस्तर सुधार गर्न के गर्न आवश्यक रहेको छ? 17 नम्बरको डी नम्बर उपचारात्मक शिक्षण हुनुपर्छ। 18 नम्बर, सबैका लागि शिक्षा कार्यक्रमले कुन कार्यक्रमहरूलाई गुणस्तर अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? 18 नम्बरको सबैका लागि शिक्षा कार्यक्रमले कुन कार्यक्रमलाई गुणस्तरीय अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? यसको सही जवाब रहेको छ ए नम्बरमा मातृभाषामा शिक्षा। त्यस्तै 19 नम्बर, विद्यालय सुधार योजना एसआइपीले मुख्यतः कुन पक्षलाई जोड दिन्छ? एसआइपीले मुख्यतः कुन पक्षलाई जोड दिन्छ? 19को ए गुणस्तर है। त्यस्तै 20 नम्बरको गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या कुन रहेको छ? गुणस्तरीय र सान्दर्भिक शिक्षाको मुख्य समस्या चाहिँ गुणस्तरको राष्ट्रिय मानक र मापदण्ड विकास नहुनु रहेका छन्। गुणस्तरको राष्ट्रिय मापक तथा मापदण्ड नहुनु रहेका छन्। प्रश्न नम्बर 21, केन्द्रीकृत विद्यालय सुशासनको सबल पक्ष तलका मध्ये कुन होइन? 21 नम्बरको बी हुन्छ लागत साझेदारी। त्यस्तै 22 नम्बर, विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था रहेको छ? विद्यालयमा रहने गुनासो सुनवाई समितिको संयोजक को रहने व्यवस्था रहेको छ? ए विद्यालय व्यवस्थापन समिति अध्यक्ष वा निजले तोकेको महिला सदस्य। त्यस्तै 23 नम्बर, विद्यालयमा प्रत्येक व्यक्ति वा संस्थाको अक्षरको आधारमा अलग अलग फाइल खडा गर्ने प्रक्रिया तलको मध्ये कस्तो प्रकारको फाइलिङ रहेको छ? लेटरको आधारमा है, अक्षरको आधारमा अलग अलग फाइल खडा गर्ने प्रक्रिया तलको मध्ये कस्तो प्रकारको फाइलिङ रहेको छ? 23को ए नम्बर, त्यसको ए नम्बर वर्णानुक्रम फाइलिङ। 24, शिक्षाको कुशल नेतृत्व क्षमता तलका मध्ये कुन पर्दछ? क्षमतामा तलका मध्ये कुन पर्दछ? 24को डी नम्बर माथिको सबै प्रदर्शन गर्ने, प्रेरित गर्ने, असल व्यवसाय व्यवस्थापन गर्ने। त्यस्तै 25को कुनै व्यक्तिले आफ्नो विचारलाई सङ्गठित रूपमा गर्न सक्नु कुन तहको क्षमता रहेको छ? कुनै व्यक्तिले आफ्नो विचारलाई सङ्गठित रूपमा गर्न सक्नु कुन तहको क्षमता हो? 25को यसको सही जवाब रहेको छ सी नम्बर विश्लेषण। त्यस्तै 26को विद्यालय पढाइका अलावा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुपर्ने मुख्य कारण कुन रहेको छ? यसको मुख्य कारण रहेको छ विद्यार्थीमा सृजनात्मक प्रतिभाको विकास गराउन। 27 नम्बर, कक्षा कोठा व्यवस्थापनको मुख्य जिम्मेवारी कसको रहन्छ? कक्षा कोठाको मुख्य जिम्मेवारी कसको रहन्छ? शिक्षकको रहन्छ। त्यस्तै पाठ्यक्रमलाई मानव जातिको सम्पूर्ण ज्ञान तथा अनुभवहरूको सारको रूपमा लिनुपर्छ, यो धारणा कसको रहेको छ? 28को बी रहेको छ, 28को बी फ्रोबेल। त्यस्तै 29को हिल्डा टाबाको पाठ्यक्रम विकास नमुनाको पहिलो चरण कुन रहेको छ? हिल्डा टाबाको पाठ्यक्रमको विकास नमुनाको पहिलो चरण कुन रहेको छ? 29को ए नम्बर आवश्यकताको पहिचान। त्यस्तै 30 नम्बरको विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्न पर्दछ? विद्यालयले कोबाट स्वीकृत पाठ्यक्रम र पाठ्यपुस्तक लागू गर्नु पर्दछ? यसको हुन्छ नेपाल सरकारबाट। 31 नम्बरको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार विद्यालय शिक्षाको दृष्टिकोण के रहेको छ? विद्यालयको शिक्षाको दृष्टिकोण के रहेको छ? 31को यसको सही जवाब छ समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास। त्यस्तै 32 नम्बर, लोकल करिकुलममा तलका मध्ये कुन पक्ष अनिवार्य मानिन्छ? लोकल करिकुलममा तलका मध्ये कुन पक्ष अनिवार्य मानिन्छ? 32 नम्बरको डी माथिको सबै स्थानीय विषयवस्तु पनि, स्थानीय आवश्यकता पनि र स्थानीय सहभागिता र विज्ञता पनि। 33 शिक्षण सिकाइका क्रममा कुन विधिको प्रयोगमा एप्पल टेक्निकको प्रयोग गरिन्छ? कुन विधिको प्रयोगमा एप्पल टेक्निकको प्रयोग गरिन्छ? 33को यसको सही जवाब रहेको छ सी नम्बर प्रश्नोत्तर विधिमा एप्पल टेक्निकको प्रयोग गरिन्छ। त्यस्तै 34 नम्बर वार्षिक शैक्षणिक योजना निर्माण गर्दा के कुरामा ध्यान दिनुपर्छ? वार्षिक शैक्षणिक योजना निर्माण गर्दा के कुरामा ध्यान दिनुपर्छ? 34को डी नम्बर रहेको छ माथिको सबै वार्षिक कार्यतालिका पनि, कक्षागत वा तथा विषयगत सिकाइ सक्षमता, कक्षा सञ्चालन हुने दिन भनेपछि माथिको सबै रहेको छ। त्यस्तै 35 नम्बर जर्ज पोलियाका अनुसार समस्याको समाधानको पहिलो चरण के रहेको छ? 35को A number understand a problem. सबभन्दा पहिला के गर्नुपर्छ? प्रब्लमलाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्छ, बुझ्नुपर्छ। प्रश्न नम्बर 36, विपद तथा महामारीको बेला निर्माण गरिने टिएलएसमा सुरुमा कस्ता कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ? विपद तथा महामारीको बेला निर्माण गरिने टिएलएसमा सुरुमा कस्ता कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ? 36को ए नम्बर मनोसामाजिक परामर्श। त्यस्तै 37को कुनै पनि प्रक्रियाको मूल्य निर्धारण नै मूल्याङ्कन हो, यो भनाइ कसको रहेको छ? यो भनाइ सीबी गडको रहेको छ। सीबी गोड 37 नम्बरको। 37 नम्बरको। त्यस्तै तलका मध्ये कुन स्तरीयकृत परीक्षाको विशेषता अन्तर्गत पर्दछ? तलका मध्ये कुन स्तरीयकृत परीक्षाको विशेषता अन्तर्गत पर्दछ? 38को माथिका सबै, मानकको निर्धारण, प्रश्नपत्रको निर्माण र परीक्षणमा एकरूपता र अङ्कनमा एकरूपता, माथिको सबै। त्यस्तै 39को सङ्ख्यात्मक क्षेत्रको कुन तहमा बालबालिकाहरूले सूचनाको व्याख्या गर्ने क्षमता राख्दछन्? बी नम्बरको बुझ्न। 40को निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन? निर्माणात्मक मूल्याङ्कनको उद्देश्य तलका मध्ये कुन होइन? 40को बी नम्बर स्तर निर्धारण गर्नु चाहिँ होइन। त्यस्तै 41को कार्यमूलक अनुसन्धानका सुरुवातकर्ता को हुन्? कार्यमूलक अनुसन्धानका सुरुवातकर्ता को हुन्? ए नम्बरको कुर्ट लेविन, कुर्ट KURT Kurt Lewin. त्यस्तै 42को कार्यमूलक अनुसन्धानको फाइदा तलको मध्ये कुन हो? कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन हो? 42को डी रहेको छ। विद्यार्थीको उपलब्धिबारे अभिभावकहरूलाई बताउन मद्दत गर्दछ। 43 gathering educational knowledge for sake of knowledge is term as, यसको कुन हुन्छ? Gathering educational knowledge for sake of knowledge is term as 43को हुन्छ डी नम्बरको एजुकेसनल रिसर्च। त्यस्तै which of the following explain the use of computer in field of education, यो 44को के हुन्छ? Which of the following explains the use of computer in the field of educational, 44को चाहिँ डी नम्बर रहेको छ अल अफ the above. त्यस्तै which of the following is not an application software, कुन चाहिँ एप्लिकेसन सफ्टवेयर छैन? यसको सही जवाब रहेको छ C number Windows 7। 46 third generation computer used, third generation कम्प्युटरमा के युज भएको छ? यसको सही जवाब छ डी नम्बरको इन्टिग्रेटेड सर्किट, इन्टिग्रेटेड सर्किट। त्यस्तै 47को एउटा सर्जक लाइनमा पछाडिबाट 10औँ र अगाडिबाट 25औँ स्थानमा पर्दछ भने उक्त लाइनमा जम्मा कतिजना मानिस रहेको छन्? एउटा सर्जक है, एउटा सर्जक पछाडिबाट भनेपछि पछाडिबाट 10औँ स्थानमा, पछाडिबाट 10औँ स्थानमा यताबाट र अगाडिबाट 25औँ स्थानमा पर्दछ। अगाडिबाट कतिमा? 25औँमा भनेपछि अगाडि लेफ्टबाट 25 र राइटबाट 10 पर्दछ भने त्यो लाइनमा जम्मा कति सङ्ख्या रहेको, कति मानिस रहेको छ भने टोटल भनेको लेफ्ट प्लस राइट माइनस 1 भनेपछि 25 प्लस 10 माइनस 1 भन्नाले 34। यसको सही जवाब रहेको छ 34। त्यस्तै शान्तिको परेवा हुन्छ भने प्रेमको के हुन्छ? प्रेमको ढुकुर। त्यस्तै complete the following series O T T O T T F E, त्यसपछि के हुन्छ? वाट भनेपछि 1 2 3 4 5 है, 1 2 3 4 अनि 4 पछि हेर्नुहोस् त 1 2 3 4 5, त्यसपछि के हुन्छ त 6 भनेपछि यसबाट लेटर सुन्नुहुन्छ यसको सी। त्यस्तै फाइन्ड the missing character, यसमा हेर्नुहोस् त फाइन्ड the missing character, यसलाई 1 प्लस 2 प्लस 3 भनेपछि 1 को स्क्वायर 2 को स्क्वायर 3 को स्क्वायर भनेपछि 4 1 5 5 9 3 3 9 भनेपछि 1 प्लस 4 3 को स्क्वायर कति हुन्छ? 3 3 9।
यसको प्रश्न मिस्टेक यहाँ 14 हुन्छ, भनेपछि यो बराबर 14। त्यस्तै 2 को स्क्वायर प्लस 3 को स्क्वायर प्लस 4 को स्क्वायर इक्वल टु कति हुन्छ? 4 9 4 13, 13 13 4 चौका 16 भनेपछि 29, 13 16 29। त्यस्तै 3 को स्क्वायर प्लस 4 को स्क्वायर प्लस 5 को स्क्वायर बराबर कति हुन्छ? 9 प्लस 16 प्लस 25 भनेपछि यसको सही जवाब हुन्छ 50। यसको सही जवाब बी नम्बरको। सो thank you much साथीहरू, तपाईहरु लास्टसम्म भिडियो हेरिदिनु भएकोमा र यस्तै भिडियोहरू यदि मावि लाइसेन्सको तपाईहरु तयारी गरिराख्नु भएको छ भने पक्कै पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथ।